अब म दोस्रोमा हेर है, देशको मालिक को हो भन् यहाँ हेर्ने, हेलो, यहाँ देशको मालिक को हो भनेर बनाइदिएको छ। एक व्यक्तिको शासन, लाखौं जनताको सामूहिक निर्णय भन्ने छ यहाँ है। लोकतन्त्रमा चाहिँ के हुन्छ अरे भने एउटा व्यक्तिको शासन हुँदैन अरे, यहाँ चाहिँ लाखौं जनताको सामूहिक निर्णय हुन्छ भनेको छ है। त्यस्तै गरी दोस्रोमा छ शक्तिको नयाँ सूत्र निर्माणका दुई खण्डहरू भनेको छ। हेर यहाँ, तिमीले आफै हेर्न सक्छौ है। हेर त, यो लोकतन्त्र प्लस गणतन्त्र बराबर लोकतान्त्रिक गणतन्त्र भएको छ अहिले। ल हेर त, आफ्नो शासन जनताले आफ्नो प्रतिनिधि आफै छान्ने व्यवस्था नै लोकतन्त्र हो है। अब गणतन्त्र चाहिँ के रहेछ भने राष्ट्राध्यक्ष राजा नभई साधारण जनताबाटै चुनिने प्रणाली अहिलेको सिस्टम क्या। अहिले राजा होइन, राष्ट्राध्यक्ष भनेको राष्ट्रको प्रमुख चाहिँ जनताले चुन्ने है। यो दुइटैको कम्बाइन हेर, यो चाहिँ के भयो, देशको सर्वोच्च शक्ति जनतामा निहित हुने र राज्यको सर्वोच्च पदमा पुग्ने हरेक नागरिक स्वतन्त्र हुने व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र हो। अब हामीलाई लोकतान्त्रिक गणतन्त्रको परिभाषा के हो भनेर आयो भने हेर यो लेख्यो भयो। ए हेर है, लोकतान्त्रिक गणतन्त्र परिभाषा यो भयो हैन, लोकतन्त्रको परिभाषा यो भयो, गणतन्त्रको मात्रै परिभाषा चाहिँ यो भयो। बुझिया छ? बुझिया छ है? यो गणतन्त्रको मात्रै परिभाषा लेख्न पर्यो भने राष्ट्राध्यक्ष राजा नभई जनताबाटै चुनिने प्रणाली चाहिँ गणतन्त्र हो है। अनि देशको यो लोकतान्त्रिक गणतन्त्र के भने के हो भन्यो भने चाहिँ हेर यो परिभाषा लेख्ने है। अब अहिले अन्तिममा लेखौँला। अब अर्को छ विश्व मानचित्रमा शासन व्यवस्थाहरू कस्ता कस्ता छन् अरे त। हेर है, हेर त, लोकतन्त्र मात्रै भएको चुनाव हुने तर राष्ट्रको प्रमुख वंशानुगत राजा हुने, बेलायत जापानमा त्यो सिस्टम छ अहिले पनि। नेपालमा पनि पहिला त्यो थियो, 65-63 भन्दा अगाडि है। अनि गणतन्त्र मात्रै भएकोमा मात्र चाहिँ के छ अरे, राजा नहुने तर जनताले स्वतन्त्र रूपमा भोट हाल्न वा बोल्न नपाउने। त्यहाँ विभिन्न अधिनायकवादी देशहरू पनि छन्, त्यहाँ राजा पनि छैन, गणतन्त्र छ तर जनताले त्यहाँ बोल्न ओर्न नपाउने छ अरे। जस्तै उत्तर कोरिया भन्ने एउटा देश छ, हामी सुनेका छौँ है, त्यो त्यस्तो। अब नेपाल चाहिँ त्यो पनि होइन, यो पनि लोकतान्त्रिक मात्रै भएको पनि होइन, गणतन्त्र मात्रै पनि होइन। लोकतान्त्रिक गणतन्त्र, पूर्ण प्रजातन्त्र र निर्वाचित राष्ट्राध्यक्ष हुने नेपाल हो है। लोकतान्त्रिक गणतन्त्र, पूर्ण राजतन्त्र र निर्वाचित राष्ट्राध्यक्ष हुने सिस्टम चाहिँ हामी यहाँ नेपालमा छैन। यो किसिमको यो पनि छैन हामी कहाँ, यो पनि छैन है। अर्को छ सार्वभौम सत्ताको उल्टिएको पिरामिड भनेर यहाँ देखाइदिएको छ, हेर है त। यो पिरामिडमा हामी सोच्छौँ राजतन्त्र, अब गणतन्त्र राजतन्त्रको कहिले काहीँ फरक छुट्याउन आइदिन्छ हामीलाई। राजतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो लेख्न पर्ने। ल, राजतन्त्र भनेको चाहिँ कस्तो रहेछ भने राजा हुने रहेछ र आम जनताहरू तल हुने रहेछन्, सिरानमा चाहिँ राजा हुने रहेछ मुख्य व्यक्ति है, माथिबाट तल प्रभाव हुने शक्ति भनेको छ। अब लोकतान्त्रिक गणतन्त्र चाहिँ कस्तो रहेछ भने हामीले यो बारेमा पढिरहेको छौँ है। सार्वभौम सत्ता जनता, सार्वभौम जनता हुँदो रहेछन्, त्यहाँ निर्वाचित जनप्रतिनिधि सरकार हुने रहेछ है, तलबाट माथि जाने रहेछ क्या, निर्वाचित भएर जनप्रतिनिधि जान्छन्, सरकार अझ जस्तै अस्ति भर्खर निर्वाचन भयो नि, चुनिएर जनप्रतिनिधि गए, अब उनीहरूले सरकार बनाउँछन् है, त्यो सिस्टम। अब यहाँ छ सार्वभौम सत्ता भन्नाले देशको मूल शक्ति हो जुन अब पूर्ण रूपमा जनताको हातमा हुन्छ भनेको छ। कहिलेकाहीँ हामीलाई क्वेसन आउँछ सार्वभौम सत्ता भन्नाले के बुझिन्छ भनेर प्रश्न आउँछ है। सार्वभौम सत्ता भनेको देशको मूल शक्ति अब पूर्ण रूपमा जनताको शासन हुने, त्यो चाहिँ के हो, यो सार्वभौम सत्ता हो। त्यस्तै गरी अब यहाँ छ एक युगान्तकारी परिवर्तन, पुरानो नयाँ व्यवस्थाको तुलना भनेर दिएको छ यहीँ। हेर है, यहाँ महत्त्वपूर्ण छ यो तुलना। राष्ट्राध्यक्ष, शक्तिको स्रोत, जनताको हैसियत, कानुनी आधार। हेरेको छ। राजतन्त्रमा चाहिँ के हुन्छ भने राजा वंशानुगत राजा हुन्छ, ईश्वर वा जन्मसिद्ध अधिकार, रैती राजाको हुकुम वा आदेश हुन्छ राजतन्त्रमा।
राजा वंशानुगत।
तर लोकतान्त्रिक गणतन्त्रमा के हुन्छ, निर्वाचित राष्ट्रपति हुन्छ, आम नागरिकको भोटले चुनिएर जनप्रतिनिधि जान्छन्, सार्वभौम नागरिक हुन्छन्, जनताले बनाएको त्यहाँ संविधान हुन्छ। त्यस्तो चाहिँ के हुन्छ, लोकतान्त्रिक गणतन्त्रमा हुन्छ। हेरेको छ है, यो भयो। त्यस्तै गरी ल।
अर्को छ ल, नेपाली जनताको ऐतिहासिक यात्रा कस्तो कस्तो रह्यो त यहीँ हेर त। प्रजातन्त्र 2007 सालमा आयो, हामीले पढ्दै आएछौँ, 4 कक्षा 5 कक्षा पढ्दै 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 आएछौँ है। 2007 सालमा प्रजातन्त्र उदय भयो, त्यहाँ बिचमा पनि धेरै उबडखाबड भए। फेरि 2046 सालमा आएर के भयो भने बहुदलीय, बहु भनेको धेरै दल, धेरै दलहरूको व्यवस्था भयो अरे, यहीँ बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। अनि 65-63मा के भयो, ऐतिहासिक जनआन्दोलन भयो, लोकतन्त्र स्थापना भयो। र 2065 जेठ 15 गते के भयो, संविधान सभाको पहिलो बैठकद्वारा लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। कहिलेकाहीँ आउँछ यस्तो क्वेसन आउँछ, कहिले आयो नेपालमा राजतन्त्रको अन्त्य कहिले भयो भन्यो भने 2065 जेठ 15 गते भनेर हामीले यो एक नम्बर क्वेसनहरू पनि लेख्नुपर्ने छ। यस्तो किसिमको एउटा नेपाली जनताको ऐतिहासिक यात्रा, राजनीतिक यो परिवर्तनका घटनाहरू भनेर यसरी आउन सक्छ है। त्यस्तै गरी अर्को छ लोकतान्त्रिक गणतन्त्रका 4 स्तम्भहरू भनेको छ ल है। नेपाल राष्ट्र यो देश भएछ। हेलो, के भयो, मेरो लागि ल्याएर मान्छेका हो यो है। ल, संविधानको सरलता, देश व्यक्तिको होइन, कानुन र संविधानले चल्छ अरे। देश चलाउने भनेको चाहिँ संविधानले कानुनले चलाउने, कुनै व्यक्तिले चलाउने होइन। त्यहाँ जोसुकै जाओस्, त्यो प्रधानमन्त्री जोसुकै होस्, राष्ट्रपति जोसुकै होस्, त्यहाँ के हुन्छ, कानुन हुन्छ, कानुनको अधीन हुन्छ। बालिक मताधिकार 18 वर्ष पुगेका सबै नागरिकलाई समान भोट हाल्ने अधिकार हुन्छ। 18 वर्ष नपुगेर पाइँदैन, नेपालको कानुन त्यसो। आवधिक निर्वाचन प्रणाली हुन्छ है, निश्चित समयमा नेतृत्व फेर्ने वा चुनाव हुने अवसर हुन्छ। मानव अधिकार र विधिको शासन रहन्छ त्यहाँ, सबै नागरिकलाई स्वतन्त्रता र कानुनको अगाडि समानता हुन्छ है। त्यस्तै गरी अब जवाफदेहिता भन्ने छ, हेर त यहाँ यस्तो एउटा यो चक्र टुट्यो भने गणतन्त्र कमजोर हुन्छ भनेको छ। हेर त, सचेत नागरिक भोट हाल्न जान्छन्, प्रतिनिधि छान्छन्, कानुन बन्छ, सरकार बनाउँछ, फेरि सरकार हुन्छ, सबैलाई जनतालाई सेवा सुविधा दिन्छ, जवाफदेहिता हुन्छ, कामको मूल्याङ्कन गरी अर्को चुनावमा फेरि भोट दिने वा नदिने निर्णय हुन्छ। यस्तो किसिमको एउटा चाहिँ यो चक्र गणतन्त्रमा चलिरहन्छ है, यस्तो अवस्था रहन्छ। त्यस्तै गरी अर्को छ राष्ट्र निर्माणमा तपाईँको इच्छा के त अब भनेर दिएको छ। गणतन्त्र आफै चल्दैन, यो सचेत, शिक्षित र जिम्मेवार नागरिकहरूको सहभागिता मात्रै सम्भावना छ यो है। तपाईँको भूमिका आज एक विद्यार्थीको रूपमा संविधानको अध्ययन गर्ने र भोलि एक सचेत मतदाताको रूपमा देशको नेतृत्व छान्ने अधिकार तिमीहरूको हुन्छ है। त्यसैले लोकतन्त्रमा हाम्रो पनि सबैको हरेक एक एकवटा नागरिकको भूमिका रहन्छ भनेको छ। लोकतन्त्रको जग नै नागरिकको जागरुकता हो। ल, यो लोकतान्त्रिक गणतन्त्रको यो विषयवस्तु, यो लोकतान्त्रिक गणतन्त्रको अफ गरिदेऊ न।